आँधी खोला टिभी हेर, आँधी खोलामा आँधी आयो।
आँधी खोला टिभीमा आँधी आयो।
ए आउला
लो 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 लो, यो सानो गाडी ठेलौ ठेलौ ठेलौ। ओके, गयो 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 गयो। कोसिस गर्नुपर्छ सर, ढुङ्गा हान्छ ढुङ्गा हान्छ, नजानु। लग्यो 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 लग्यो, गुड। ओके, ठेलिदिउँ
छिटो।
ठेलिदिउँ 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 ठेलिदिउँ, गुड, बस। ब्याक। ओहो, त्यो त नराम्रो बाटो आएछ के।
धेरै नराम्रो बाटो
ब्याक जानुपर्छ, ब्याक सर, सर त्यहाँबाट हुँदैन, ब्याक जानुपर्छ, सिधा सिधा।
सिधो ब्याग जा, सिधो ब्याग नकाट्न, सिधो जा, जा जा तल जा, सिधो गर। यस्तो राम्रो बाटो हुन्छ।
यता चितलाङतर्फबाट आउने गाडीहरू पनि यसरी रोकिरहेको अवस्थामा छ। यो माथि परबाट एकदम ढुङ्गा, ठुल्ठुलो ढुङ्गाहरू खसिरहेको अवस्था छ। एकदम खतरनाक स्थिति छ यहाँनिर। हामी अब यो बाटो जानै पर्ने, आजको सुट सक्नै पर्ने भएको अवस्थाले गर्दाखेरि निकै गाह्रो भइरहेको छ। ल ल ल, भागौँ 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 भागौँ। लो सम्धि बिजोक रमाइलो भयो यार, के गर्ने हो? डोजरको मान्छे खोइ। अब यो सेतो कुहिरोले पुरै छपक्कै छोपिसक्यो। अब यो कुहिरोले यहाँ पास हुन दिने अवस्था देखिएको छैन। गाडी जान्छ सर।
मजाले जान्छ। त्यसो तिमी पठेर होइन मान्छे खाने ठाउँ छौ।
पकाउनु आउँदै भएर
पकाउनु लाउँदै हिँड्दै जाऊ, 4 बजी पुगिहाल्छ।
आज अब धेरै टाढा छ चिया खाने ठाउँ, अस्ति पनि बाटो बन्द भएर
डोजर त्यसलाई लिन गएको छ अरे।
अन्सारी सर, बाटोले रोको त झ्याप्पै। ल ल ल, ट्राई गरौँ, ल ट्राई गरौँ, ल ल ट्राई गरौँ।
हजुर हजुर, अरू गाडी
अनि एउटा पास गरौँ न अहिले, ल पास गरौँ न, ल ल ल।
पहिला पास गर्दै जाउँ न। ल ल्याउँ त गाडी खेल्न, हामी गलत रहेछौँ नि उहाँ
उहाँ त धेरै खतरा मान्छेलाई आयो यार है।
गुरु गुरु होइन कोदालो सोदालो भनेको हल्का मिलाउनु मिल्छ।
बस्न बस।
त्यो चाहिँ हो गुरु, यस्तो अलिकति मिलाएर त जाइहाल्छ।
उल्टो सुरु रहेछ म हाल्छु खेल्नु भन्दै।
ल सानो गाडी हालौँ पहिला, ल। हजुर सर, हजुर।
अन गर। आँधी खोला टिभी हेर, आँधी खोलामा आँधी आयो।
आँधी खोला टिभीमा आँधी आयो।
ए आउला
लो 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 लो, यो सानो गाडी ठेलौ ठेलौ ठेलौ। ओके, गयो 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 गयो। कोसिस गर्नुपर्छ सर, ढुङ्गा हान्छ ढुङ्गा हान्छ, नजानु। लग्यो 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 लग्यो, गुड। ओके, ठेलिदिउँ
छिटो।
ठेलिदिउँ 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 ठेलिदिउँ, गुड, बस। ल
यसलाई त मानि मैले यार,
कडा रहेछ नि उहाँ, ल
यसलाई मानि नि मैले, यस्तो हो नि त। Subba digital TV.
Super, सबै टिभीको नाम थाहा छ सरलाई।
त्यहाँ चाहिँ एक ग्रुप त हो, त्यहाँ चाहिँ बस्नु पर्यो।
ल
त्यहाँ के खेल्नेलाई।
अब हाम्रो डाइरेक्टर साहबले अब गाडी कटाउँछु भन्नुभएको छ।
ए अमर
उहाँको गाडी डाइरेक्टर साहबले कतिको कटाउनुहुन्छ अब हामी हेर्दैछौँ। ल दर्शकवृन्द,
केवल, ओ केवल सबलाई बोलाने, यसलाई खेल्नु पर्यो अब।
ल सबै यता हो है। हाम्रो ड्राइभर साहब पनि एकदमै कसिनु भयो यहाँ थिए। ल तर हाम्रो ड्राइभर साहबको गाडी अलिकति हेभी भएको कारणले गर्दाखेरि त्यो सानो गाडी भएर सट्टै गयो। यो हेभी भएको कारणले गर्दाखेरि अलिकति गाह्रो त गाह्रो भइरहेछ, तैपनि कोसिस गरिरहनु भएको छ उहाँले, कोसिस गरिरहनु भएको छ उहाँले। ल ओ my God, oh yes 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 yes.
गुड, डाक्टर साहबलाई मान्नुपर्छ यार। ल यस्तो डेन्जर पहिरोबाट यति ठुल्ठुलो ढुङ्गाहरू खसिरहेको अवस्था छ। यो ढुङ्गाहरू हामीले बाटोबाट पन्साएर यी बाटोको डिल लगाएर यो ढुङ्गाहरूलाई अझै पनि खस्ने यहाँ समस्यामा छौँ। डाक्टर साहबले निकाल्नु भयो।
गाडी ल्याइयो, मैले मात्रै होइन उहाँले पनि ल्याइयो, गाडी ल्याइयो।
एकदमै यस्तो भिरबाट, यस्तो डेन्जर भिरबाट ल्याइबक्सियो उहाँले।
कुरा यस्तो हो।
ल ठुलो रिक्समा ज्यान जोखिममा हालेर चाहिँ अब हामी भने चितलाङ दामन पालुङको यात्रामा छौँ। हामी छौँको सुटमा हामी हिँडिरहेको। अब हाम्रो एउटा बस आउन बाँकी रह्यो, कलाकार र टेक्निसियन बोकेको बस आउन बाँकी रह्यो। दुईटा गाडी क्रस भयो। अब हेरौँ कलाकार र
बस के हुने भयो,
टेक्निसियन बोकेको हाम्रो सामान बोकेको बस अब क्रस गर्न पायो भने हाम्रो अल टिम हामी
ल्याइयो। कतिजनाले सुब्बा टिभी हेरिराख्नु भएको छ, उहाँहरूलाई सोभित बस्नेतको ड्राइभ कस्तो लाग्यो?
हजुर
यस्तो हो नि त कुरा।
कस्तो सर, आँधी खोला टिभीलाई के भन्नुहुन्छ यस्तो
आधी खोला टिभी आएर आधी खोला आएको यहाँ।
आँधी खोला आयो डेन्जर।
मुटु चाहियो,
वाह
आयो बाबु, यस्तो बोकेको छैन।
हामी खेलिदिन्छौँ। तिम्रो पछाडिपट्टि हेर्नु है भाइ।
साबेल
ल हामीहरूले
ल जाउँ त,
पछि म साबेल साबेल चाहिँ हेरौँ त।
ल के साबल चाहिने भयो बसको ल्याउनको लागि?
छैन हो, छैन। हो,
हस् ल
मुटु भएपछि जे पनि आउँछ।
मुटु भएपछि मुटु दह्रो हुनु पऱ्यो के।
होइन बस पनि ठेलिदिउँ न।
ल बस पनि ठेलौँ। ल मुटु दह्रो हुनु पऱ्यो मान्छेको। इम्पोसिबल कुरा पनि पोसिबल हुन्छ।
हामीले छ नि, हामी उल्टो भयौँ कि
आत्मविश्वास र आत्मबल नै ठुलो कुरा हो भन्छ नि मान्छेले, आज प्रमाणित भयो।
हामीले गलत सोचेछौँ उनलाई कि
ब्याक, ओहो त्यो त अब नराम्रो बाटो आएछ के।
धेरै नराम्रो बाटो
ब्याक जानुपर्छ, ब्याक सर, सर त्यहाँबाट हुँदैन, ब्याक जानुपर्छ, सिधा सिधा।
सिधो ब्याग जा, सिधो ब्याग नकाट्न, सिधो जा, जा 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 तल जा, सिधो लड। यस्तो राम्रो बाटो हुन्छ, यस्तो ल्याएर जा जा जा, भयो त्यहाँबाट भयो ल।
यस्तो बाटो लिएर आएर आत्ति नै पर्दैन बेकारमा।
अब यता
ल यता कुना लिएर आउनु, अलि ब्याकै जानुपर्छ हो सर, अलिकति पछाडि लैजानु है। डेन्जर भयो। ल आजको हाम्रो यात्रा एकदमै खतरनाक यात्रा भयो। तपाईँहरूले यो बाटो कुन भनेर भन्नुहोला। एकचोटि विगत 8-9 महिना पहिला यो बाटोमा एउटा फ्यामिली नै चन्द्रगिरीको बाटोमा कार खसेर डेथ भएको भन्ने सुन्नुभएको थियो हजुरले। एउटा श्रीमती मात्रै बाँचेको यही बाटोमा।
अनि त्यो त मै आएको दिन परेको थियो, त्यही
अनि
त्यही भएर मन्दिर बनाएर ऐना
भएर ऐना
भित्ता पनि ऐना
हालेको त्यहाँ।
हो, त्यो हो त।
ल हेर्नुहोस्, भित्ताभरि यहीँबाट चट्ट खस्यो है। यहाँ देवीको मन्दिर बनाएको छ यहाँ खसेको ठाउँबाट, यहाँबाट तल झरेको।
पहिला।
हामी आउँदैछौँ। ल बल्ल बल्ल यहाँसम्म आइपुग्यो। बाटो यस्तो छ। कमलजी गाह्रो भयो है, बाटो धेरै खतरा। ल ल जबरजस्त अब यहाँबाट कमलजी, यहाँबाट त अब ओह्रालो छ है, सम्मै छ है,
ओह्रालो अब चितलाङको ओह्रालो सुरु हुन्छ।
चितलाङको ओह्रालो है।
अब बाटो अब
हजुर मिल्क टी चिनी नभएको, चिनी नभएको।
थानकोटबाट उक्ले होइन, त्यही यो बाटो उक्लेर
ल हामी थानकोटबाट चन्द्रगिरीको बाटो गाडीमा यस्तो गाह्रो गरेर आइयो, बल्ल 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 यो ठाउँमा आइपुगेछौँ। हामी कुन ठाउँमा आइपुगेछौँ भने थाहा नौ चन्द्रगिरी, एकदम राम्रो ठाउँमा आइयो। ल खुसी लाग्यो।
जानुहोस्, केही छैन। अब यत्रो बाटो आएर अब तपाईँलाई अलिकति गाह्रो भने त्यसलाई खोला
तल जान्ला हो।
खोला भन्दा नि मेरो त उहीँ नै यहीँबाट तल माथि फर्केर आएको म फेरि त्यो बस रोकेर।
त्यो बाटो बन्द भएर अब जाँदा त खुलिसक्छ।
अब जाँदा खुल्छ।
मेरो चाहिँ 10 मिनट त्यो जेसिबीको ड्राइभर आइसकेको छ, त्यसले पन्साइहाल्छ।
अब जाँदा
हाम्रो अर्को गाडी पनि आइपुग्यो है, जेन तेन हाम्रो अर्को गाडी पनि आइपुग्यो। ल
यहाँ बसी जतिखेर आयो नि चिया खाएर बस्नु त पाइयो नि।
ल उदय सर पनि ठ्याक्क आइपुग्नु भयो भर्खरै, जेन तेन अर्को गाडी पनि आइपुग्यो।
त्यो सुषमा कान्छीको बाटो यस्तो हुँदो रहेछ कि।
अब हाम्रो एउटा लास्ट एउटा बस आउन बाँकी छ।
आफ्नो होइन, म चढेको गाडी
हामी डेन्जर मुक्त भयो सर। अब
अब डेन्जर मुक्त भयो है सर। अब हामी एकदम खतरनाक बाटो, जहाँ एउटै परिवार सखाप भएको गाडी खसेर
मिल्की ब्ल्याक सरिताजी मिल्क होइन?
त धेरै भयो दाइ, म नखानु।
सखाप भएको बाटो थियो, त्यो बाटो चाहिँ क्रस गरियो यस्तो दिनमा।
ए सुषमा तिमी मिल्की ब्ल्याक दुईवटा ब्ल्याक एउटा मिल्की।
ल देउराली भन्ने ठाउँमा हामी आइपुगेका छौँ। यो देउराली भन्दो रहेछ यहाँनिर।
बाटो भन्ने कुरा सर के हो यस्तै छ।
फेसको रियाक्सन कस्तो कस्तो रहेछ अरे फेसको।
गरेर आयो होला त्यस्तो सुरु रहेछ।
ल यो भन्ज्याङ डाँडामा हामी छौँ। यहाँ भर्खर बल्ल अलिकति बादल फाटेर अलिकति जे होस् केही सिनहरू देखिन थालेको छ, अलिकति बादल हट्दै हट्दै गएको छ। यो बाटो ठ्याक्कै यो बाटोबाट यसरी यो माथि गयो भने हामी यहाँबाट चन्द्रगिरी भालेश्वर महादेवको मन्दिरमा चन्द्रगिरी केबुल कारबाट जहाँ गइन्छ हामी त्यहाँ पुगिन्छ। यहाँबाट जम्मा 20 देखि 25 मिनट लाग्छ भनेर यहाँबाट स्थानीय सरले बताउनु भएको छ। हेरौँ अब अगाडि कस्तो कस्तो बाटो छ, हेर्दै जाउँ, तपाईँहरूलाई देखाउँदैछु। अब भने हामी भन्ज्याङ डाँडाको यो रमाइलो दृश्यलाई पछाडि पार्दै अब हामी ओह्रालो लागिसकेका छौँ। यो ओह्रालो कटिसकेपछि हामी चितलाङ भन्ने ठाउँमा पुग्नेछौँ। यो चितलाङ भन्ने ठाउँ अत्यन्तै सुन्दर, मौसमले पनि सफा, मौसम पनि सफा भएको छ, मौसमले पनि साथ दिएको छ यो सुन्दर दृश्य हेर्नको लागि। अब यसै गरी यो दृश्य हेर्दै हेर्दै हामी आजको हाम्रो यात्रा यहीँ नै सकिनेछ। हामी शिखरकोट बजारमा बस्नेछौँ, पालुङ शिखरकोट बजारमा बस्नेछौँ। एक्सन।
किन लानु पर्यो काठमाडौँ? मसँग राम्रै बसिरहेको छ, राम्रै पढिरहेको छ।
यहाँ राम्रो पढाइ हुन्न क्या कान्छी, उहाँ सहरमा भए राम्रो स्कुलमा पढ्न पाउँछ।
होइन होइन, पर्दैन दाइ, एउटै भएको छोरोलाई म त पठाउँदिनँ।
नाइ क्या आमा, म त मामासँग काठमाडौँ जान्छु।
तँ बेसी लैलैमा नलाग, जानु पर्दैन।
कट, ढिलो भयो छोरा, खोइ भनेको।
भाइको खै त सहरमा पढ्न।
मेरो हो?
अनि तिम्रो अनि यहाँ पढाइ राम्रो भएन क्या आमा, मैले केही बुझिनँ भन्नु परेन।
ठिक छ अहिले?
ठिक छ, म त उहाँको।
ठिक छ, अलिक कता काट्दा।
होइन, तिम्रो हो नि।